दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज देशभर निर्वाचन परिणाम हामी निरन्तर रूपमा तपाईहरुमाझ पस्किराखेका छौँ। कहाँ को जितको नजिक पुग्यो त अग्रता कसको बढी सम्मत, यसबारेमा विशेष जानकारी देशभरको निर्वाचन परिणाम बारे महत्त्वपूर्ण अपडेट छ। दर्शकबिन, हामीलाई भर्खरै मात्रै प्राप्त समाचार। मोरङ 3मा श्रम संस्कृति पार्टी अगाडि, कैलाली 1मा काङ्ग्रेस। काङ्ग्रेस उपसभापति शर्माले भने स्वीकारे मतदानको फैसला, अन्तत रासोपालाई गरे स्वागत। बाँकीका दुई क्षेत्रमा नै रासोपा र 1मा नेकपा एमालेको अग्रता। रसुवामा काङ्ग्रेस आचार्य अग्र स्थानमा। झापा क्षेत्र 5को मत परिणाम कस्तो आयो त? बालेन शाहले यति धेरै मत ल्याएर अग्रस्थान हासिल गर्दा ओलीको कण्ठ बिजोग। रासोपामा लहर देखिएपछि विश्वप्रकाश शर्माले भने रासोपालाई स्वागत छ। 64मा माओवादीको जस्तै लहर आएपछि गरियो स्वागत। रवि लामिछानेको कस्तो छ प्रभाव? बिहिबार सम्पन्न चुनावमा 58.7% मतदान। कुन जिल्लामा कति खस्यो र कसले कति परिणाम ल्यायो अहिलेसम्मको जानकारी। भक्तपुरमा पनि महेश बस्नेतको कण्ठ बिजोग। महेश बस्नेत भन्दा राजीव खत्री करिब 2000 मतान्तरले अगाडि। रूपन्देही क्षेत्र 2मा रासोपाका सुलभ खरेल 7000 मतले अगाडि जाँदा विष्णु पौडेलको हरिबिजोग। रौतहट 4मा पनि रासोपाकै 54 क्षेत्रको निर्वाचनमा 54 क्षेत्रको मतगणनामा अहिलेसम्म 43 क्षेत्र लिड गर्दै रासोपा। कहाँ कसको कति मत आयो अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। रूपन्देही क्षेत्रमा 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुलभ खरेलले सुरुवातदेखि नै अग्रता कायम राखेका छन्। करिब 12,629 मत गन्दा सुलभले 7,151 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले 1,600 मत ल्याएका छन्। काङ्ग्रेसका चुन्न पौडेलले 734 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका विश्वदीप पौडेलले 315 मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। रूपन्देही 2मा 2064 साल यता नेकपा एमालेका विष्णु पौडेलले निरन्तर रूपमा चुनाव जित्दै आएका थिए। त्यहाँ कुल 1,35,050 मतदाता रहेका छन्, जसमध्ये 86,530 मत अर्थात् 64.7% मत खसेको छ। मतगणना रातिदेखि नै बुटोल 11 स्थित निर्वाचन कार्यालयमा भइराखेको छ, जसले गर्दा विष्णु पौडेलको हार लगभग निश्चित जस्तै देखिएको छ। यतिखेर सुलभ खरेलले निरन्तर रूपमा मतान्तर बढाउने लगेपछि विष्णु पौडेल हारको मानसिकतामा पुगिसकेको अवस्था छ। साथै उता भने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री अगाडि छन्। खत्री नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत भन्दा झन्डै 2487 मतान्तरले अगाडि छन्। हालसम्म खत्रीले 4060 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका बस्नेतले 1563 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। भक्तपुर क्षेत्र नम्बर 5, भक्तपुर क्षेत्र नम्बर 2मा पनि महेश बस्नेतको नराम्रो हार हुने सम्भावना देखिएको छ। यतिखेर नेकपा एमालेका मै हुँ भन्ने नेताहरू नै धमाधम निकै कम मत ल्याएर अगाडि बढिरहेका छन्, जसले गर्दा पनि यतिखेर नेकपा एमालेको साग यसपालि जोगिन्छ कि जोगिँदैन भन्ने चासोको विषय समेत बनेको छ। नेकपा एमालेलाई एकपछि अर्को धक्का लाग्दा यतिखेर ओलीलाई ठूलो तनाव भइरहेको छ, किनकि नेकपा एमालेका एकपछि अर्को नेताले मत ल्याउन नसक्दा एमालेलाई यसपालिको निर्वाचनमा 30वटा सिट कटाउन मुस्किल पर्ने आकलन गरिएको छ, किनकि अहिलेसम्म कुनै पनि स्थानमा खासै अग्रस्थान लिएको देखिएको छैन। 56वटा मतदान केन्द्र, 56वटा क्षेत्रमा अहिलेसम्म दुई ठाउँ मात्रै उसले अग्रस्थान लिएको छ। साथै यता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदाताको फैसला स्वीकार्य रहेको बताएका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना भइरहेको छ र गणना भएका ठाउँमध्ये अधिकांशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अगाडि छन्। यस्तो अवस्थामा उपसभापति विश्वप्रकाश शर्माले मतदाताको फैसला स्वीकार्य रहेको बताएका हुन्। मतदाताको फैसला स्वीकार्य छ। बुलेटबाट उदाएको माओवादीलाई स्वागतको स्वयं दोहोऱ्याउँदै ब्यालेटबाट आउँदै गरेको रासोपालाई पनि स्वागत। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यो अप्रत्याशित होइन, चर्को आशा अर्को निराशामा बदलिनुहुन्न। देशको मूल प्रश्नमा साथ र खबरदारी दुवै रहनेछ। बधाई छ रासोपालाई र स्वागत छ भन्दै उनले सामाजिक सञ्जालमा यस्तो कुरा लेखेका छन्। यसको मतलब हो उनले अन्ततः रासोपाले देशैभरिबाट बहुमत ल्याउँछ भन्ने उनले अनुमान गरेका छन्। त्यसकारण पनि उनले यतिखेर रासोपालाई बधाई र शुभकामना दिएका छन्। हुन पनि देशैभरमा रासोपाको लहर र रासोपाले जुन अग्रता अहिलेसम्म कायम गरिरहेको छ त्यसले बहुमत नल्याउला भन्न सकिँदैन, किनकि रासोपाको लहरले अन्य दलहरूलाई ठुलो धक्का लगाइदिएको छ भने यो पाराले अगाडि बढ्यो भने रासोपाले सम्भवतः दुई तिहाई नभए बहुमत ल्याउने सम्भावना प्रबल बन्दै गइरहेको छ। यता पनि प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत दाङ क्षेत्रमा 2 मा मतगणना सुरु गरिएको छ। शुक्रबार फागुन 22 गते बिहान 9:30 बजेदेखि दाङ जिल्ला अदालतमा मतगणना थालिएको हो। दाङ 2 अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 16बाट मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिए। दाङ दुईमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य उम्मेद्वार छन् भने त्यहाँ पनि रासोपाकै उम्मेद्वारको अग्रता यतिखेर देखिएको छ। दर्शकबिन, हामीलाई प्राप्त समाचार अनुसार रासोपाले देशैभर अग्रता लिइरहँदा पुराना दलहरूले भने निकै ठुलो हार बेहोर्नु पर्ने देखिसकिएको छ, किनकि त्यो हार मानसिकतामा उनीहरूले बनाइसकेको अवस्था छ। त्यसकारणले पनि हिजोको फागुन 21 गतिको निर्वाचनले विशेष गरी रासोपालाई ठुलो फाइदा पुर्याएको छ। एमालेका कोर टिमका नेताहरू नै धमाधम हार्ने मनस्थितिमा पुगिसकेका छन्, हार्ने अवस्थामा पुगिसकेका छन्, किनकि रासोपाले घन्टी टिनिनिन बजाइरहेको छ। प्रतिनिधिसभा सदस्यको निर्वाचनको मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता लिइरहँदा एमाले काङ्ग्रेसलाई धक्का लागेको हो। यसपालिको निर्वाचनमा एमालेको कोर एरियामै पनि अधिकांश भोट घन्टीमै गएको भेटिएको छ। विभिन्न मतगणना स्थलबाट प्राप्त विवरण अनुसार नेकपा एमालेको कोर एरिया झापा 5, रूपन्देही 3, ताप्लेजुङ लगायतका ठाउँमा अहिले रासोपाले भारी मतान्तरका साथ अग्रता लिइरहेको छ। यता सुध्रिएर पहिलो पार्टी बन्ने दावी गरेको नेपाली काङ्ग्रेसको भोट नगण्य आउँदा मतगणना स्थलमा नेपाली काङ्ग्रेस समर्थकहरूको मुख नै अँध्यारो देखिन थालेको छ। आफूलाई सुधारेर आएको भन्ने नेपाली काङ्ग्रेसले समेत अहिलेसम्म अपेक्षित मत परिणाम भने ल्याउन सकेको देखिएको छैन। अहिलेसम्म रासोपा नै अगाडि आउँदा ठूला दलका नेताहरूलाई तनाव भएको छ भने सर्लाही क्षेत्र नम्बर 4 मा पनि रासोपाको अग्रता देखिने पक्का छ। त्यसैगरी झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाह बालेनले सुरुवातदेखि नै अग्रता कायम गरेका छन् भने अहिलेसम्म बालेन शाहले 3500 मत ल्याउँदा ओलीले 1603 मत प्राप्त गरेका छन्। जिल्ला निर्वाचन अधिकृतको कार्यालयका अनुसार बालेन शाह सुरुवातदेखि नै अग्र स्थानमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै कम मत ल्याएका छन्। यसैगरी उक्त क्षेत्र नम्बर 2 रासोपाकी उम्मेद्वार इन्दिरा राणा मगर पनि अग्रस्थानमा छन्। उनले 1579 मत प्राप्त गरेकी छन् भने नेकपाका देवराज घिमिरेले जम्मा 275 मत ल्याएका छन्। यो लाज मर्दो मत पनि भन्न फरक नपर्ला, किनकि यतिखेर झापामा एमालेको गढ क्षेत्रमा पनि रासोपाले धावा बोलेको छ अथवा धावा घन्टी बजाएको छ। त्यसले त्यो परिणामले पनि अबको देश रासोपाको हातमा जाने पक्का पक्की देखिएको छ दर्शकबिन। साथै रौतहट 1 को मतगणना भर्खरै सुरु भएको छ। प्रतिनिधि आउन ढिला गरेपछि रोकिएको रौतहटको क्षेत्र नम्बर 1 को मतगणना अहिले सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार अहिले रौतहट 1 अन्तर्गत गरुडा नगरपालिकाको 1 नम्बर वडा र गढीमाई नगरपालिकाको 6 र 7 नम्बर वडाको मतपेटिका खोलिएको हो। यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको नेता माधव कुमार नेपाल चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्यको लागि बागलुङमा भएको निर्वाचनको मतगणना शुक्रबार बिहान आज अहिले 11 बजेदेखि सुरु भएको छ। बिहान मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भएको सर्वदलीय बैठकबाट मतगणनाको कार्य अगाडि बढाइएको निर्वाचन निर्णय भएको मुख्य निर्वाचन अधिकृत सीतादेवी अधिकारीले हामीलाई जानकारी दिएकी छन्। क्षेत्र नम्बर 1 र 2 को मतगणना प्रक्रिया सुरु गर्ने सहमति दलहरूबीच भएको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। फरक फरक वडाको मतपत्र एकै स्थानमा मिलाएर मतगणना गरिने अधिकारीले बताएका छन्। त्यस्तै कपिलवस्तु 2 को मतगणना सुरु भएको छ। शुक्रबार बिहान 9 बजीबाट मतगणना सुरु भएको हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 को 3वटा मतदान स्थलको मतगणना सुरु गरिएको हो। रत्नराज्य मावि, बुद्धधन मावि र बाल मन्दिर मतदान स्थलको मतगणना सुरु भएको छ। साथै सल्यानमा पनि 11 बजेदेखि मतगणना सुरु भएको छ। सल्यानमा 11 बजेदेखि मतगणना सुरु भएको हो। बिहान बसेको सर्वदलीय बैठकले 11 बजेदेखि मतगणना गर्ने निर्णय गरेको थियो। बिहिबार सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा एकमात्र निर्वाचन रहेको सल्यानमा 51% मत खसेको थियो। 208 मत केन्द्र रहेको सल्यानमा 1,63,449 मतदाता रहेका छन्।